हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ।
सहरका गल्ली गल्लीबाट, गाउँका गाउँ, हरेक ठाउँबाट नेपाली जनताले लखेटेर हात खुट्टा बाँधेर नदीमा नफाल्नु भन्न सकिन्न।
अब नेताहरूको झोलेहरू, एउटा मासु भातमा बिक्नेहरूले चाहिँ यसरी यो शान्ति होस्, राम्रो होस् हाम्रो देशलाई भन्ने नचाहनेहरूले चाहिँ यसरी ढुङ्गामुढा नगरौँ है।
खबरदार, यो देशका 10 जना गद्दार नेताको सम्पत्ति छानबिन गर्यो भने पनि त्यो जाको 55 अरब रुपियाँ हामी यहाँ झार्न सक्छौँ।
हामी रगतको बदला रगत लिएर नेपालका एमसीसी समर्थकहरू र अमेरिकी साम्राज्यवादलाई नेपाल भित्र्याउन खोज्ने, गुलाम बन्न खोज्नेहरूलाई नेपालका हरेक गल्ली र चोकबाट नेपालका युवाहरूले प्रतिकार सहित लखेट्नेछौँ। के यसका लागि नेपालको युवाहरू तयार छौँ?
एमसीसी खारेज गर! एमसीसी खारेज गर! केही भिजिलान्तेहरूलाई यहीँबाट भन्छु, कसैले यदि ढुङ्गा हान्छ भने त्यसलाई समाउनुहोस् र उसको पार्टी कुन हो त्यसपछि समाउनुहोस्, किनभने यहाँ ढुङ्गा हान्न पाइँदैन।
पुच्छर लुकाएर भाग्ने। हामीलाई त थाहा छैन तपाईँहरू। मैले शान्तिपूर्ण ढङ्गले भनेको, साँच्चै नेपाली जनता ल्याएर आए के गर्नुहुन्छ तपाईँहरू?
आउनुहोस् तपाईँ खुल्ला मञ्चमा, यस्तै गरी भाषण गर्नु, जनताले जुत्ताले हान्छ।
तपाईँ जिम्मा लिनुपर्छ पास गर्यो भने हो, त्यही भनौँ नि। जनतालाई जान नदिने, भन्न नदिने, हामी त के गर्ने त? तिमीलाई केही पनि गर्ने थिएन। ठिक पार्नुपर्ने भए त हामी अर्को तरिकाले आउँछौँ, यसरी आउँछौँ।
हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ। केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकर्ता बनेर माननीय सांसदहरू हो, तपाईँ संसदमा नबस्नुहोस्, संसदको ढोका ढकढकाउनुहोस्, कुर्सी फोड्नुहोस्। यदि तपाईँको एमसीसी पारित हुन्छ भने संसदमा संसदलाई बन्धक बनाएर नेपाली सेना र नेपाल प्रहरीले बन्धक बनाएर देशको प्रधानमन्त्रीले यदि एमसीसी लागू गर्नु उनलाई जेल हाल्न हामी राष्ट्रिय सुरक्षाकर्मीलाई हार्दिक अनुरोध गर्दछौँ। यदि कसैको हिम्मत र दम छ भने एमसीसी को बारेमा बहस गर्न सडकमा आऊ, सडकबाटै पछार्छौँ हामी तिमीहरूलाई।
हाम्रा साथीहरूका कपालमा कटबास बजारिएको छ, हाम्रा साथीहरू अस्पतालमा ढलिरहेका छन्। हामीले भनेका छौँ, यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरूलाई अमेरिका प्यारो लाग्छ भने हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ। नेपालका देउबा, बाबुराम प्रचण्ड, केपी ओली, माधव नेपाल को को हुन्, फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जसलाई
यो देशका अपराधीहरू बस्ने ठाउँ जसलाई संसद भवन भनिन्छ।
नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने, कोही जो बाइडेनको बुटको एउटा बुटमुनि कुल्चिन अथवा त्यो बुटको गुलाम बन्न खोज्दछ भने, नेपालका हरेक गल्लीबाट, नेपालका हरेक चोकबाट तिम्रो साम्राज्यपनालाई पतन गर्नका लागि हामी सशक्त प्रतिरोधपूर्ण प्रतिकार गर्नेछौँ। Give me $1, give me $1 भनेर भिख माग।
कमरेड सिपी मैनाली, कमरेड माइला लामा लगायतका अरू सबै साथीहरूलाई म एकमुष्ट भन्न चाहन्छु, जय नेपाल। र कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रभक्ति युवा साथीहरू हो, हामी एमसीसी को विरुद्धमा निरन्तर आन्दोलन गर्छौँ। आजको दमन, यो दमनका विरुद्धमा देशभरि आगो बल्छ, यो सरकारले हेक्का राखे हुन्छ। आज काठमाडौँ मात्र उठ्ने छैन, चितवन उठ्छ, पोखरा उठ्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली उठ्छ, उत्तरको सगरमाथादेखि लगेर दक्षिणको तराईका ठाँट ठाँट उठ्छ। अहिले पनि वीर गोर्खालीको रगत यो छातीभित्र र यो शरीरभित्र छ, त्यही भएर कसैले गुलामी गर्न सक्दैन। तपाईँ एमसीसीका विरुद्धमा चाहे तपाईको संसद भवनभित्र कुरा गर्नुहोस्, चाहे तपाईको सडकभित्र कुरा गर्नुहोस्, यदि हिम्मत र दम छ भने एमसीसी पारित गर्नुपर्छ भन्ने दलका नेताहरूलाई खुल्ला मञ्चमा चुनौती दिन्छौँ। आउनुहोस् तपाईँ खुल्ला मञ्चमा, यस्तै गरी भाषण गर्नु, जनताले जुत्ताले हान्छ, त्यो दिन थाहा हुन्छ तपाईँहरूलाई। हामी पटक पटक विदेशी दलालको चपेटामा छौँ। हामीले पटक पटक विदेशी दलालको चपेटामा पर्यौँ। लिपुलेक लिम्पियाधुरादेखि सुस्ता कालापानी, कोशी ब्यारेज, महाकाली सन्धि लगायतका हरेक सन्धिमा नेपाललाई घाटा भएको छ। पहिले पहिले भन्ने गर्थे, हामीले पनि सुन्ने गर्थ्यौँ, महाकाली सन्धि भयो भने नेपाललाई खरबौँ पैसा आउँछ रे। पैसा आयो, पैसा आयो कि आएन? छैन भने आज लौ, आयो आएन भने अहिले एमसीसीले देश बनाउँछ भन्ने यी राष्ट्रघातीहरूका विरुद्धमा सडक मात्र होइन, सदनमा पनि माननीय सांसदहरूले यी राष्ट्रघातीका विरुद्धमा सदनबाट बोल्नुहुन्छ। यो देश बेच्न दिँदैनौँ। दुई चारजना नेताहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालका राष्ट्रभक्ति युवाहरू बिक्री हुँदैनन्। हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ, लड्न तयार हो, हामी लड्छौँ। एमसीसीका प्रत्येक बुँदा पढिएको छ, एमसीसीका प्रत्येक दफा पढिएको छ। नेपालमा चारवटा बुँदा भनिएको छ। नेपालको राष्ट्रिय कानुन र एमसीसी बाजिएका खण्डमा एमसीसीको कानुन लागू हुने रे। के 55 अरबमा यो देश बेच्ने, बेच्ने या नबेच्ने? हामी आग्रह गर्न चाहन्छौँ, 55 अर्बमा यो देश कायापलट हुँदैन। यो देशको आर्थिक बजेट 16 खर्ब छ, 16 खर्ब छ। ठुल्ठुला एमसेल लगायतका मुद्दाहरूमा 62 अर्ब राज्यले कर उठाउन बाँकी छ। तर अझै भन्ने कि एमसीसीले देश बनाउँछ। अमेरिकाको इन्डो पेसिफिक रणनीति हो। आज हाम्रो धर्म संस्कृति परम्परा मात्र मास्ने होइन कि भोलि दाईलाई भाइले मार्ने, भाइलाई दाईले मार्ने अफगान बनाउन चाहन्छन्। त्यही भएर हामी सबै एमसीसीका विरुद्धमा छौँ। यदि कसैको हिम्मत र दम छ भने एमसीसीको बारेमा बहस गर्न सडकमा आऊ, सडकबाटै पछार्छौँ हामी तिमीहरूलाई, सडकबाट पछार्छौँ। यो कुरा हेक्का रहोस्। चुनावमा मैले दल जिते रे, नेपाली जनताले सांसद त्यसैका लागि बनाएको हो। यो मुलुकलाई बेच्न भनेर सांसद बनाएको कि मुलुक बनाउने भनेर बनाएको? सांसदको अधिकार प्रयोग गर्नुपर्छ। अहिले पनि भन्छु, केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकर्ता बनेर माननीय सांसदहरू हो, तपाईँ संसदमा नबस्नुहोस्, संसदको ढोका ढकढकाउनुहोस्, कुर्सी फोड्नुहोस्। यदि तपाईँको एमसीसी पारित हुन्छ भने संसदमा संसदलाई बन्धक बनाएर नेपाली सेना र नेपाल प्रहरीले बन्धक बनाएर देशको प्रधानमन्त्रीले यदि एमसीसी लागू गरेन उनलाई जेल हाल्न हामी राष्ट्रिय सुरक्षाकर्मीलाई हार्दिक अनुरोध यहाँबाट गर्दछु। यो आग्रह गर्न चाहन्छु। हो, हामी घाइते भएका छौँ, हामी डराएका छौँ भन्ने होला। हामी घाइते भएका छौँ तर हामी डराएका छैनौँ। हामीमाथि दमन गरिएको छ तर हामी दमित भएका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, सम्पूर्ण साथीहरू एकताका साथ अगाडि बढौँ। एमसीसी खारेज गर, आवाज उठेन। एमसीसी खारेज गर, एमसीसी चाहिँदैन। भ्रष्ट सरकार मुर्दाबाद, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। यहाँबाट मात्र छैन, उताबाट कमरेड सीपी गजुरेल सहितको टिमले माथिबाट कभर गरिराखेका छ। त्यसपछि यो अगाडिबाट पनि भएको छ। हामीले चार तर्फबाट संसद भवनलाई घेरा हालेका छौँ। यो सबैको विजयको कुरा हो। कमरेड सीपी गजुरेलजीकोमा पनि अहिले केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ, यहाँबाट पनि केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ र उहाँहरूलाई हामीले उपचार गराइरहेको छ। र केही भिजलान्तेहरूलाई यहीँबाट भन्छु, कसैले यदि ढुङ्गा हान्छ भने त्यसलाई समाउनुहोस् र उसको पार्टी कुन हो त्यसपछि समाउनुहोस्, किनभने यहाँ ढुङ्गा हान्न पाइँदैन। हाम्रो यो स्वतन्त्र आन्दोलन हो। र यो आन्दोलनबाट कमरेड प्रकाण्ड, कमरेड चिरञ्जीवी लगायतका साथीहरू अहिले घाइते हुनुभएको छ। उहाँहरूलाई हामीले उपचार गरिरहेका छौँ र हाम्रो यस आन्दोलनका लागि हाम्रो दिनेश खनालजी पनि आइपुग्नु भएको छ। उहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
नेपाली जनताका अगाडि एमसीसी सम्झौताको रूपमा उपस्थित भएको छ र षड्यन्त्र गर्दैछ। यसका विरुद्धमा नेपालका 6वटा कम्युनिस्ट पार्टी, 2वटा मोर्चा र यसमा सहभागी थुप्रै सङ्घ सङ्गठनहरू हुनुहुन्छ।
6 पार्टी र दुईवटा मोर्चा लगायत 22-23 दल पनि यसमा सहभागी छ। यसले आयोजना गरेको यो देशका अपराधीहरू बस्ने ठाउँ जसलाई संसद भवन भनिन्छ, जहाँबाट देश र जनताका विरुद्धमा नीतिगत षड्यन्त्र गरिन्छ, त्यसलाई घेर्न आयोजना गरिएको यो कार्यक्रममा, यो घेराउ कार्यक्रममा, विरोध कार्यक्रममा, यो सङ्घर्षको आन्दोलनको मोर्चामा यसको नेतृत्व गरिरहनुभएका 6 पार्टीका आदरणीय र सहयोद्धा नेता कमरेडहरू, मोर्चा लगायत सबै सङ्घ सङ्गठनका नेता र कार्यकर्ता साथीहरू र यो मोर्चामा सहभागी तपाईहरू सबै पार्टीका कार्यकर्ता र आम जनसमुदायहरू, तपाईहरूमा सर्वप्रथम हाम्रो महान र गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् अभिवादन। आदरणीय जनसमुदायहरू, धेरै लामो त आज कुरा नगरौँ, फेरि गरौँला। यहाँहरू सबैलाई थाहा छ, नेपाली जनताले जहिले पनि राष्ट्र र मुक्तिको निम्ति सङ्घर्ष गर्यो, त्यसको निम्ति धेरै ठुल्ठुला बलिदान गरेको छ। चाहे राणाहरूका विरुद्धको 7 सालको आन्दोलन या 3 सालदेखि सुरु भएर 7 सालसम्म चलेको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 8 सालदेखि 46 सालसम्म पञ्चायतका विरुद्धमा चलेका आन्दोलनको कुरा गर्नुहोस्, चाहे 52 सालदेखि 65-63 सम्म चलेको नेपालमा जनयुद्धको कुरा गर्नुहोस्, चाहे 19 दिनको आन्दोलनको कुरा गर्नुहोस्, चाहे अहिले नेपाली जनताले सञ्चालन गरिराखेका सबै आन्दोलनको कुरा गर्नुहोस्, हाम्रो पार्टीको नेतृत्वमा चलिराखेको एकीकृत जनक्रान्ति, त्यसको अहिले शान्तिपूर्ण मोर्चाको कुरा गर्नुहोस्, जहिले पनि जनताले त्यो उद्देश्य राख्यो। तर बडो विडम्बना, कहिले पनि जनताले न जनताले मुक्ति पायो, न जनताले आफ्नो राज्य सत्ता पायो, न जनताले आफ्नो शासन व्यवस्था पायो, न राष्ट्रले मुक्ति हासिल गर्यो। शासकहरूले अथवा आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले पुराना शासकहरूसँग आफ्नो सत्ता र कुर्सीको निम्ति सौदाबाजी गरे, जहिले पनि जनतालाई धोका दिए, जहिले पनि जनतालाई सडकमा बेवारिसी गरे, जहिले पनि आन्दोलनलाई सडकमा छोडे र शहीदहरूको रगत, बेपत्ताहरूको बलिदान र आम जनताको बलिदानलाई पुरानो सत्ताको कुर्सीमा पुग्ने, पुरानो शासनमा पुग्ने, पुराना सत्ताधारीहरूसँग साँठगाँठ गर्ने भर्याङ मात्रै बनाए, जसको परिणाम अहिले तपाईँ हामीले फेरि पनि आन्दोलन गरिरहनु परेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ, हामी जनताको पक्षमा उभिने पार्टीहरू र नेपाली जनता जहिले पनि आफ्नो मुक्ति नहुँदासम्म सङ्घर्ष गरिरहनेछ। सङ्घर्ष जुनसुकै प्रकृतिको गर्नु पर्यो, नेपाल राष्ट्र मुक्त नहुँदासम्म, यसले स्वाधीनता हासिल नगर्दासम्म हामी सङ्घर्ष गरिरहनेछौँ। अहिले राष्ट्रिय मुक्तिको आन्दोलन र नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली जनताको जनवादी र समाजवादी आन्दोलन अगाडि बढिराखेकै छ। त्यसो भएको हुँदा हामी आन्दोलनमा हुने क्रममा तपाईँहरूलाई थाहा छ, अहिले शासकहरूले एमसीसी सम्झौताको नाममा धेरै व्याख्या गरिसक्नु भएको छ। साथीहरूले भन्छन्, कतिपय एमसीसीका पिछलगुहरू, एमसीसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर। यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भ्रमित गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। तपाईँहरूलाई थाहा छ अमेरिका अहिले के चाहन्छ। अमेरिका अहिले विश्वव्यापी रूपमा विगतमा उसको प्रभुत्व जो थियो, साम्राज्यवादी प्रभुत्व जो थियो, उत्तर साम्राज्यवादी प्रभुत्व जो थियो, त्यो एकपछि अर्को कमजोर हुँदै गएको छ। त्यसलाई विश्वव्यापी रूपमा फेरि सुदृढ गर्न चाहन्छ। त्यसकारणले विश्वलाई नियन्त्रण गर्ने अमेरिकाको आफ्नो स्ट्रेटेजी अहिले पनि छ, भोलि पनि रहनेछ। किन भन्दा साम्राज्यवाद हुनुले त्यसका विशेषता ती हुन्छ। दोस्रो, यही उद्देश्यको निम्ति विश्वमा आफ्नो राजनीतिक प्रभाव कायम राखिराख्नको निम्ति विश्वमा थुप्रै किसिमका हस्तक्षेप गर्दै आएको छ, थुप्रै किसिमका दमन गर्दै आएको छ, थुप्रै किसिमका षड्यन्त्र गर्दै आएको छ, थुप्रै किसिमका रणनीति बनाउँदै आएको छ। तपाईँहरूलाई थाहा छ, पछिल्लो दिनमा उसको यही राजनीतिक अभीष्टको निम्ति इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ, जसको उद्देश्य राजनीति मात्रै छैन, जसको उद्देश्य फौजी पनि छ। सैन्य श्रेष्ठता कायम गर्नु पनि छ। त्यसको निम्ति विश्वका सबै देशहरूमा चलिराखेका जनताका राष्ट्रिय मुक्ति र जनमुक्ति आन्दोलनमाथि एकपछि अर्को दमन गर्दै आएको छ, एकपछि अर्को हस्तक्षेप गर्दै आएको छ। यो कुरा तपाईहरुलाई थाहा छ। अहिले अमेरिकाको यही पछिल्लो विश्वको अहिलेको 21औं शताब्दीको विशेषता, जसको विशेषता भनेको एक ध्रुवीय अमेरिकी विशेषता होइन, अहिले एक ध्रुवीय अमेरिकी नियन्त्रणको विशेषता होइन। अहिलेको विश्व भनेको बहुध्रुवीय छ, अहिलेको विश्व भनेको दुई ध्रुवीय छ। त्यसो भएको हुँदा बहुध्रुवीय र दुई ध्रुवीय र बहुध्रुवीय विश्वले अमेरिकालाई गरेको च्यालेन्ज जो छ, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति अथवा यसका विरुद्धमा जुझ्नको निम्ति अमेरिकाले अहिले इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ इन्डो पेसिफिक सेक्टरमा। त्यसो भएको हुँदा उसले विश्वमा जता पनि आफ्नो प्रभुत्व कायम गर्नको निम्ति यी षड्यन्त्रहरू गर्दै आएको छ, जो तपाईहरुले हेर्नु भएको छ। यसभित्र नेपाल तपाईहरुले हेर्नु भएको छ, उनीहरूको अहिले पावरहरूको बीचको सङ्घर्ष, जो यसलाई यो पनि भन्न सक्नुहुन्छ, विश्वका जनतालाई एकलौटी लुट्नको निम्ति गरी चलिराखेको प्रतिस्पर्धा, नियन्त्रण कायम गर्नको निम्ति चलिराखेको प्रतिस्पर्धामा अमेरिकाको निम्ति नेपाल एउटा राजनैतिक र सामरिक दुईटै दृष्टिले महत्त्वपूर्ण देश हुन आउँछ। त्यसो भएको हुनाले उसले जसरी पनि यसलाई आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो प्रभावमा राख्नु छ। त्यसो भयो भने आफ्ना विरोधीहरूसँग उसले राजनीति र फौजी दृष्टिले, सैन्य दृष्टिले सङ्घर्ष गर्न सजिलो हुन्छ भन्ने उसलाई उसको निष्कर्ष छ। त्यसो भएको हुनाले नेपाल, अमेरिकाको निम्ति नेपाल हाम्रो देश, मैले अघि भने रोजाइको देश बनेको छ। नेपाली जनता, हामी श्रमशील नेपाली जनता छौँ, हामी इमान्दार नेपाली जनता छौँ। यहाँको जनताको शोषण र यहाँको प्राकृतिक साधन स्रोतको शोषण पनि उसको अभिष्ट छ। त्यसो भएको हुनाले यो स्ट्रेटेजीलाई नेपालमा लागू गर्नको निम्ति उसले एमसीसी प्रोजेक्ट ल्याएको छ, जसको स्वरूप हेर्नुहुन्छ भने विकासको छ, अनुदानको छ, तपाईले हेरिसक्नु भएको छ। त्यसो भएको हुँदा यो भित्र उसको अघि मैले भनेको डिजाइन छ। त्यो डिजाइन हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति इतिहासमै सर्वाधिक घातक छ। त्यो राष्ट्रघाती छ हाम्रो देशको निम्ति। अमेरिकी अहिलेसम्म जति पनि विदेशी शक्तिहरूले हस्तक्षेप गरे त्यसको तुलनामा यो हजारौं गुणा हाम्रो देशमाथि हस्तक्षेप गर्ने प्रोजेक्ट र अमेरिकी रणनीतिको यो एउटा अङ्ग हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ कि अहिले एमसीसी पैसा लिएर आएको छ, भोलि एमसीसी बन्दुक लिएर आउँछ, पर्सि एमसीसी अमेरिकी सेना ल्याएर आउँछ, त्योभन्दा अर्को दिन एमसीसी आधुनिक मिसाइल ल्याएर आउँछ। आदरणीय जनसमुदाय, खबरदार, मैले तपाईँहरूसँग के मात्रै भन्दैछु भने हाम्रो राष्ट्रमाथि, हाम्रो स्वाधीन र स्वतन्त्र राष्ट्रमाथि अमेरिकी शासक वर्गहरूले, अमेरिकी शासकहरूले हस्तक्षेप गर्ने मूर्खता नगर। तिम्रो सेनाभन्दा, तिम्रो आधुनिक हतियारभन्दा, तिम्रो मिसाइलभन्दा, अहिलेको आधुनिक मिसाइलभन्दा नेपाली जनता हजारौँ गुणा शक्तिशाली छ, हजारौँ गुणा शक्तिशाली छ। कोही पनि देश, कोही पनि देशको जनता आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको निम्ति लड्यो भने के हुँदो रहेछ भन्ने कुरा पछिल्लो अफगानिस्तानमा हेरे हुन्छ। 20 वर्ष अफगानिस्तानका जनताले चाहिँ सङ्घर्ष गरे अमेरिकी हस्तक्षेपका विरुद्धमा। अहिले अमेरिकाले, पछिल्लो त जो बाइडेनको अहिलेको सरकार छ, जो बाइडेनको सेनाले, अमेरिकी सेनाले हात धोएर फर्किनु पर्यो, सर्वनाश पराजय भोगेर फर्किनु पर्यो, शान्तिको आवरण दिनु पर्यो लास बचाउनको निम्ति। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, नेपालका दलाल शासकहरूले राम्रोसँग विचार गरिराखे हुन्छ। यति पनि बुद्धि छैन। अमेरिकाले एमसीसी मार्फत दिएको पैसा कति हो? 55-56 अर्ब हो। नेपाल सरकारले 15-16 खर्बको प्रत्येक वर्ष बजेट ल्याउँछ। त्यसको तुलना गर्नुभयो भने यो कति हो भन्दा 3-4% पनि होइन। त्योभन्दा ठुलो कुरा नेपाली जनता हो भन्ने कुरा थाहा छ कि छैन? त्योभन्दा ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा थाहा छ कि छैन? 55-56 अर्ब रुपियाँ अथवा 55-60 रुपियाँ, 60 अर्ब रुपियाँ आयो भनेपछि त्यसैमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गरौँला भनेर देशलाई दावान्ने, जनताका टाउकोमा गिर खेल्ने। अझ हुँदै हुँदै जाँदा त नेपाली जनताको सङ्घर्षले, नेपाली जनताको सङ्घर्षको बलले अहिलेसम्म कुनै पनि सरकारले पास गराउन नसकेको यो एमसीसीलाई हाउसबाट पास गर्नको निम्ति अरू केही पनि छैन। नेपाली काङ्ग्रेसको देउबाजीको पार्टीको 24 गतेबाट चाहिँ महाधिवेशन चलिराखेको छ, अहिलेसम्म चाहिँ सिद्धिएको छैन। सायद आज बिहान, आज दिउँसो रिजल्ट निस्क्यो, कसैले पनि जितेन, देउबाजीले जित्नु भएन, फेरि रिइलेक्सनमा जानुपर्ने छ। यस्तो चावाचाव हुँदाहुँदै पनि टाइम प्रेसरको बिचबाट तपाईँको महाधिवेशनै सम्पन्न भएको छैन। तपाईँलाई के त्यस्तो परेर 28 गते तपाईँले 28 गते चाहिँ हाउस बोलाउनु भयो, संसद भवन बोलाउनु भयो, अमेरिकाको खातिरदारी गर्न, आफ्नो कुर्सी बचाउन, अमेरिकाको दलाल हो भन्ने कुराको के हो दलाल, सबैभन्दा भरपर्दो दलाल म हुँ भनेर अमेरिकालाई विश्वास दिलाउन। आदरणीय जनसमुदायहरू, यसो हो भने देउबाजी अमेरिका जानु पर्ला, नेपाल बस्न पाइने होइन, विचार गर्नु होला। सरकारी गठबन्धनका पार्टीहरू छन् 4-5 पार्टी, उहाँहरूले देख्नु भएको छैन यो, उहाँहरूले जनताको आवाज सुन्नु भएको छैन, काइते कुरा गर्ने। अझ के भन्ने भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर पास गर्नुपर्छ भन्ने कसैले, संशोधन गरेर पास गर्नुपर्छ भन्ने कसैले, गठबन्धनमा भएका कसैले के भन्ने भन्नुहुन्छ भने यो एमसीसी त हाउसमा लिनै पर्दैन, लागू गरे हुन्छ भनेर भन्ने। तपाईँहरूको के विचार छ? नेपालमा राजनीति गर्ने विचार छ कि छैन? तपाईँहरू नेपालमा बस्ने विचार छ कि छैन? यो देशको माया तपाईँहरूलाई छ कि छैन? नेपाली जनताको माया छ कि छैन? देश र जनताको माया छैन भनेपछि तपाईँहरू किन बसिरहनु भएको छ? नेपाली जनताको बिचमा राजनीति गरिरहनु भएको छ। तपाईँका जहाँ मालिक छन् वहीँ जानुहोस्, गेटमा तपाईँले गेटमा नोकर भएर बस्नु, वहीँ जानुहोस्। तपाईँहरू नेपाली जनताको बिचमा भ्रम नसिर्जना गर्नुहोस्। आदरणीय जनसमुदाय, मैले तपाईँलाई भने तपाईँहरूसँग नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँहरूसँग हामी छौँ। आज पुलिस दाजुभाइहरूले हामीले शान्तिपूर्ण ढङ्गले भनेका थियौँ, कत्रो मैले त उहाँहरूसँग भने तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, तपाईँ सबै हुनुहुन्छ। मैले भने हामीलाई अगाडि जान दिनुहोस्। मैले भनेको थियो कि आज हाम्रो देशको निम्ति सबभन्दा अपराध हुँदैछ, हाम्रो देशका विरुद्धमा सबभन्दा ठुलो हस्तक्षेप निम्त्याउँदैछ, हाम्रो देशका विरुद्धमा यो संसद भवनभित्र संसदको रूपमा बसेका मान्छेहरूलाई राष्ट्रघाती निर्णय गर्न लगाइँदैछ। त्यसो भएको हुनाले मैले भनेको थिएँ, हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, तपाईँहरू आफ्नो विवेकको प्रयोग गर्नु होला। मेरो अहिले पनि के छ भन्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, पुलिसका अफिसर र जवान तपाईँहरू, अहिले पनि के छ भन्दा यो संसदभित्र भएका कोही राष्ट्रवादी तपाईँहरू मान्यहरू हुनुहुन्छ भने, तपाईँहरू प्रगतिशील लोकतन्त्रवादी मान्य हुनुहुन्छ भने, तपाईँहरू वामपन्थी क्रान्तिकारी मान्य हुनुहुन्छ भने, जसरी आज हामीले नेपाली जनताले यसका विरुद्ध सङ्घर्ष गरिराखेको छ सडकमा, तपाईँहरूको पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस्, हाम्रो साथ तपाईँहरूको रहनेछ। तपाईँहरू नेपाली आमाकै छोराछोरी, तपाईँहरू यो देशकै चाहिँ पहिलो जनता हो। तपाईँहरूलाई मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मलाई लाग्थ्यो म तपाईँहरूलाई ब्याक गर्न सक्छु। मैले शान्तिपूर्ण है शान्तिपूर्ण भनेको थिएँ। के कुरा गर्नु हुँदैन भन्दा आन्दोलन शान्तिपूर्ण भएको बेलामा लाठी र गोली चलाउने, आन्दोलन सशक्त भएको बेलामा पुच्छर लुकाएर भाग्ने, त्यस्तो बुझ्नु भएको छ नि? हामीलाई त थाहा छ नि तपाईँहरूलाई। मैले शान्तिपूर्ण ढङ्गले भनेको, साँच्चै नेपाली जनता ल्याएर आए के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू कति हुनुहुन्छ? 90-95 मध्ये 90-95 हजार हो तपाईँहरू। हामीले 3 करोड नेपाली जनता उठाउँछ, तपाईँ के गर्नुहुन्छ? घाइते साथीहरू छन्, म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थिएँ, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु होला। तपाईँले सोच्नु भएको छ खेल खेल हो, तपाईँले सोच्नु भएको छ देश र जनताको मुद्दा भनेको चाहिँ केटाकेटीको खेल हो। दुई चारजना दलालहरूको चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्ने यो पीडा हो, उसको मनोगत इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा हो? त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन। तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छौँ। तपाईँहरूले आदेश उनीहरूसँग पनि हामी कुरा गर्छौँ। आइहाल्छ त भोलि, धेरै टाढाको छैन, एमसिसी आउँदैछ, त्योसँग लडाइँ पर्नेवाला नै छ। त्यो ब्याग भएन भने हामी जनता लिएर आउँछौँ। अमेरिका र हाम्रो त पर्नेवाला छ, त्यही भएर तपाईँहरू कहाँ हुनुहुन्छ हेर्छौँ नि त हामी। तपाईँहरू कति बहादुर हुनुहुन्छ, तपाईँहरू कति लडाकु हुनुहुन्छ, तपाईँहरूलाई आदेश दिने मान्छे ती कमान्डर कति लडाकु छन् हेर्छौँ नि हामी त्यो बेला। नगर्नुहोस् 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 भन्दा भन्दै तपाईँहरू त सम्झी नेपाली जनता यो देशको सत्तामा आएन, नेपाल राष्ट्र यो देशको सत्तामा आएन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जनता राज्य सत्ताको सञ्चालक भएन, जनताले अधिकार प्राप्त गर्न सकेन, जसका विरुद्ध षड्यन्त्र भयो र आयो कुन वर्ग भन्दा दलाल पुँजीपति वर्ग रातारात च्याउ उम्रे चाहिँ नेपालमा आए। विदेशीहरूले रातारातलाई चाहिँ तपाईँको उत्पादन गरे। अहिले दलाल पुँजीपति वर्गको सत्ता छ, उसको व्यवस्था छ, यो संसदीय व्यवस्था, यसलाई जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यसलाई डेन्टिङ पेन्टिङ गरे पनि, के रङ रोगन जे जति गरे पनि नेपालमा दलालहरू जो राष्ट्रघाती र जनघाती छन् उनी त्यो दलालको सत्ता प्रतिनिधित्व गर्ने व्यवस्था र सत्ता हो। यो नै हाम्रो निम्ति अभिशाप भयो। त्यस कारणले अबको आन्दोलन, अबको क्रान्ति भनेको हामीले भनेका छौँ। हाम्रो पार्टीले सबै नेपालका क्रान्तिकारी, नेपालका राष्ट्रवादी, नेपालका प्रगतिशील लोकतन्त्रवादीहरूले भनेका छन् कि अहिले बहस छ राष्ट्रिय राजनीतिमा व्यवस्था नै अभिशाप भयो, व्यवस्था नै मुख्य समस्या भयो। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, आगामी दिनमा तपाईँ हाम्रो लक्ष्य, तपाईँ हाम्रो सङ्घर्षको लक्ष्य र तपाईँहरूको क्रान्तिको लक्ष्य भनेको, परिवर्तनको लक्ष्य भनेको यो देशको दलालहरूको राज्य सत्ता र शासन व्यवस्था बदल्नु। त्योभन्दा अर्को ढङ्गले हामीले भन्यौँ भने हामी पनि फेरि हामीलाई धोका हुनेछ। त्यसो भएको हुँदा हामी अहिले आएका छौँ, सङ्घर्ष जनताले विविध ढङ्गले गर्दै आएको छ। अहिले हामी आएका छौँ शान्तिपूर्ण ढङ्गले र हामीले भनेका छौँ कि यो देशमा जनतालाई आफ्नो व्यवस्था र आफ्नो सत्ता रोज्ने अधिकार दिनु पर्यो, त्यो अधिकार दिने नीति चाहियो, त्यो अधिकार दिने कार्यक्रम चाहियो भनेर हामीले भनेका छौँ। प्रचण्डजी त समाजवादै भनिरहेको हुनाले उहाँ पनि डराउनु पर्ने कुरा छैन र मधेसवादी दलहरू पनि यसबाट भाग्नुपर्ने कुरा छैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, आगामी देशको राजनीतिक सङ्कटको निकास भनेको, समाधान भनेको जनमतसङ्ग्रह, जनमतसङ्ग्रहबाट वैज्ञानिक जनताको व्यवस्था स्थापना र नेपालको मुक्ति र नेपालको समृद्धि, आम जनतालाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारले लेस गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र एकपल्ट यो अभियानमा सहभागी हुन तपाईँहरू सबैलाई अनुरोध गर्दै आजको आन्दोलनमा सहभागी हुनुभयो तपाईँहरू सबैलाई धन्यवाद। घाइते साथीहरू हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना र आज जसले आदेश दिएर हाम्रा साथीहरू घाइते भए, घेराउ कार्यक्रममा चाहिँ तपाईँको हस्तक्षेप गरियो, यो पाशविक, जङ्गली र निन्दनीय छ र यसलाई नेपाली जनताले कुनै पनि हालतमा जसले निर्देशन दिए, हामीलाई थाहा छ निर्देशन दिने मान्छेहरू, हामीलाई थाहा छ कुनै पनि हालतमा नेपाली जनताले माफी दिने छैनन् भन्ने कुरा राख्दै आगामी दिनमा सुरक्षा निकायका अफिसर र जवानहरू संयमित हुन र देश र जनताको पक्षमा आफूलाई प्रस्तुत गर्नको निम्ति पार्टीको तर्फबाट आगामी अपेक्षा राख्दै तपाईँहरू सबै सहभागी हुनुभयो, सङ्घर्ष गर्नुभयो, सङ्घर्षशील तपाईँहरू सबै जनता, सबै युवा, सबै पार्टीका कार्यकर्ता, यो सहभागी नेताहरू, तपाईँहरूलाई फेरि क्रान्तिकारी अभिवादन।
हामी त अगाडि कुरा गरिरहेको छौँ, तपाईँहरू एउटा ढङ्गको एउटा तर्फ अफिसर हो नि त तपाईँहरू त। हाम्रो नै कुरा भएपछि हामी त यो सबै होल्ड गर्छौँ नि त, होइन? भनेपछि त तपाईँले यत्रो गरेपछि तपाईँहरूले के भन्नु त? नेपाल पुलिस सबै चाहिँ तपाईँको राष्ट्रघाती छ र एमसिसीको पछि लाग्नु भनिदियो, मञ्चबाट भनिदियो अहिले यहाँ आएका जति अफिसर र जवानहरू पनि सबै पछि लाग्नु भनिदियो, भन होइन भने किन गरेको त तपाईँले?
यो पुलिसहरू जान्ने बाटोबाट मान्छेहरू नेपाली संसद निकायले भाग्छ यार, त्यत्रो
मैले त के छ भने चाहिँ तपाईँहरू त्यस्तो चाहनुहुन्न हो, तर तपाईँहरूले आदर गर्नुपर्छ नि हामीलाई, होइन? अब मलाई नै घाइते बनाएपछि अनि उनीको यो कसरी हुन्छ भन्नु त, यो हुने कुरा हो। अहिलेसम्म पहिलोपटक त्यही भएर त मैले शान्तिपूर्ण तल अगाडि जानिदिनुहोस् भनेको नि त। तपाईँहरू तलबाट हान्नु भएको छ, हान्नु भएको छ, अनि हुन्छ कसरी भनेको के मैले, होइन? कहाँ बनाए? खराब मान्छेहरूले बनाए। जो मान्छे राज्य र जनता विरुद्ध अपराध गर्छन् तिनी अपराध तत्त्वहरूले बनाएका आफूलाई सेभ हुनको निम्ति। हामी त गेटमा जान खोजेको नि, होइन? त्यसो भएको हुनाले आज यो तपाईँहरूले एकदम तपाईँको अफिसर को हुनुहुन्छ, तपाईँ के नाम हो? दिलबार मल्ल। बिग्रियो रेकर्ड दिलबार मल्लको। अब किन दिलबार मल्लको रेकर्ड त बिग्रियो नेपालमा।
तपाईँहरूले भनिदिनु होला होइन। होइन, त्यसो कुरा छ। त्यसो भएको हुँदा नि मैले त शान्तिपूर्ण ढङ्गले तपाईँहरूलाई पनि मद्दत गर्ने, अगाडि जाने, शान्तिपूर्ण कार्यक्रम सफल गर्ने, आज भित्र अपराध गर्न नदिने, पास गरेर के गर्नु? तपाईँ जिम्मा लिनुपर्छ पास गऱ्यो भने हो, त्यही भनौँ हामी। जनतालाई जान नदिने, भन्न नदिने, हामी त के गर्ने त? तिमीलाई केही पनि गर्ने थिएनौँ। ठिक पार्नुपर्ने भए त हामी अर्को तरिकाले आउँछौँ नि, यसरी कहाँ आउँछौँ हामी? आयो भने त।
को प्रजातान्त्रिक समाजवादको अनुयायी ठान्ने र भिरकुटी मण्डपमा आज मात्रै लोकतन्त्रलाई बचाउनु पर्छ भनेर आफ्नो चाहिँ अधिवेशन चलाइरहेका शेरबहादुर देउवाले जसरी अमेरिकी साम्राज्यवादको ठाडो इसारामा हाम्रा साथीहरूमाथि प्रहरी दमन गर्न लगाएको छ, जसरी हस्तक्षेप गर्न लगाएको छ, हामी एभरेस्ट होटल अगाडि र संसद भवन नजिकैको एउटा गल्लीबाट शेरबहादुर देउवालाई र नेपाल सरकारलाई यो च्यालेन्ज र चुनौती दिन चाहन्छौँ। यदि अमेरिकी साम्राज्यवादको इसारामा तिमीले नेपालका स्वाधीन युवाहरूमाथि बर्बर तरिकाले आक्रमण गर्न थाल्यौ र दमन गर्न थाल्यौ भने नेपालका हरेक गल्लीबाट, नेपालका हरेक चोकबाट तिम्रो साम्राज्यपनालाई पतन गर्नका लागि हामी सशक्त प्रतिरोधपूर्ण प्रतिकार गर्नेछौँ। यसका लागि भिरकुटी मण्डपमा आफ्नो अधिवेशन सञ्चालन गरिरहेका शेरबहादुर देउवाले बुझ्न आवश्यक छ। बालकृष्ण खाँडलाई हाम्रो ठाडो च्यालेन्ज हो। हामी पछिल्लो 2 वर्षदेखि यसको सङ्घर्ष गरिरहेका छौँ अथवा यो सम्बन्धी हामी लागिरहेका छौँ र नेपाली जनतालाई दुखी बनाएर नेपालका युवाहरूमाथि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने, कोही जो बाइडेनको बुटको एउटा बुटमुनि कुल्चिन अथवा त्यो बुटको गुलाम बन्न खोज्दछ भने हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, जसरी अमेरिकी साम्राज्यवादलाई ल्याटिन अमेरिकी कन्ट्रीहरूले सशक्त प्रतिरोध गर्दछ, जसरी अफगानिस्तानबाट अमेरिकालाई लखेटिएको छ, ठिक त्यही तरिकाले नेपालका एमसीसी समर्थकहरू र अमेरिकी साम्राज्यवादलाई नेपाल भित्र्याउन खोज्ने र आधुनिक गुलाम बन्न खोज्नेहरूलाई नेपालका हरेक गल्ली र चोकबाट नेपालका युवाहरूले प्रतिकार सहित लखेट्नेछौँ। के यसका लागि नेपालको युवाहरू तयार छौँ? के तपाईँ हामी तयार छौँ साथीहरू? हामीले स्पष्ट रूपमा भनेका छौँ, जसरी आज नेपाली जनताले एउटा चाहिँ आफ्नो प्रतिनिधि बनाएर पठाएको संसद भवन जुन छ, त्यो संसद भवन घेराउ गर्न आउँदाखेरि हाम्रा साथीहरूका कपालमा कटबास बजारिएको छ, हाम्रा साथीहरू अस्पतालमा ढलिरहेका छन्। हामीले भनेका छौँ, यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरूलाई अमेरिका प्यारो लाग्छ भने हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ। नेपालका देउबा, बाबुराम प्रचण्ड, केपी ओली, माधव नेपाल को को हुन्, फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जसलाई एमसीसी प्यारो छ, जो जसलाई एमसीसी प्यारो छ, यदि तिमीहरूसँग पैसा छैन भने हामी 10-10 रुपियाँ उठाएर प्लेन टिकट काटिदिन्छौँ। तिमीहरू अमेरिका जाऊ, न्युयोर्क र वासिङटन डिसीका गल्लीहरूमा बसेर give me $1, give me $1 भनेर भिख माग। तर हामी स्वाधीन नेपालमा अमेरिकाको आधुनिक कोलोनियलाइजेसनको एउटा कम्प्याक्ट र परियोजनामा सशक्त नेपालको युवाहरू प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ। त्यसका लागि सुदूर पूर्वदेखि सुदूर पश्चिमका हरेक क्षेत्रहरूमा अब मुभमेन्ट उठ्न आवश्यक छ, आन्दोलन उठ्न आवश्यक छ। आजको आन्दोलन तपाईँहरू धेरै खिचिराख्नु भएको छ, देखाइदिनु। बालुवाटारभित्र, सिंहदरबारभित्र आफूलाई आधुनिक इलिट सम्झिनेहरू अनि तपाईँ हामी हरेकलाई गुलाम सम्झिनेहरूले यो कुरा बुझ्नुपर्छ। युवाहरूले विद्रोह गर्यो भने, युवाहरूले क्रान्ति गर्यो भने, युवाहरू परिवर्तनको पक्षमा कपालमा मृत्युको कफन बाँधेर यदि सडकमा उत्रियो भने यो देशमा युवाको तागतलाई, युवाको शक्तिलाई, युवाको पावरलाई संसारमा हिटलरले रोक्न सकेको थिएन। आफूलाई 10 टाउका छन् भनेर रावणले कति धेरै घमण्ड गर्थ्यो, त्यो रावणको पतन भयो भने शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई र केपी ओली कोही पनि होइन, कोही पनि होइनन्। हामीले भनेका छौँ, यदि तिमीहरूलाई तिम्रा मालिकले निर्देशन दिएको छ भने, तिमीहरूले एमसिसीको पैसा खाइसकेका छौ भने इमान्दारितापूर्वक जनताको बिचमा आएर भन, गल्ती भयो, माफ पाऊ, हामीले अमेरिकाको हलियो डलर खाइसकेका छौँ, हामीले एमसिसी पास गरेन भने, अमेरिकाले मार्छ भन, हामी एक एक रुपियाँ उठाएर त्यसको भरपाई गरिदिन्छौँ। तर हामी कुनै पनि हालतमा किमार्थ, किन्तु परन्तु मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी कोलोनियलाइजेसनको जसरी इस्ट इन्डिया कम्पनीले व्यापारको नाममा साम्राज्य फैलाउँथ्यो, आज तिमीहरूको गरिबहरूको देशमा सहयोग गरिदिन्छौँ भन्ने नाममा जुन तरिकाले आधुनिक कोलोनियलाइजेसन फैलाउन खोजेको छ त्यसलाई स्वीकार्दैनौँ। त्यसको विरुद्धमा नेपालका हरेक युवाले आफ्नो क्षेत्रबाट सशक्त प्रतिरोध गर्नेछौँ। हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ र हाम्रा युवा साथीहरूमाथि बर्बरता रोकिएन भने, दमन रोकिएन भने, रगत बगाउन छोडिएन भने हामीले भनेका छौँ हामी रगतको बदला रगत लिएर चुकाउनेछौँ। रोकाइन साथीहरू, हामीले स्पष्ट भनेका छौँ। हामीलाई त्यो कुरा राम्रोसँग थाहा छ। यहाँ धेरै अग्रज आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना कुरा तपाईँहरू समक्ष राख्नुहुनेछ। शान्तिपूर्वक सुनिदिनु होला। सबैलाई धन्यवाद।
यहाँ कुरा बोलिरहन पर्दैन, किनभने हामी सबैलाई थाहा छ हामी अहिले यो एमसीसी भन्ने कम्पनीसँग नेपाल सरकारले 2074 सालको भदौ 28 गते गरेको राष्ट्रघाती सम्झौतालाई यो सदनले अनुमोदन गर्नुहुन्न र गर्छ भने त्यसलाई सारा देशवासीले च्यातिदिनेछन् भन्ने उद्घोष गर्नको निम्ति आएका हौँ। आदरणीय मित्रहरू, म यहाँनिर यति भनौँ कि वास्तवमा हामीहरू यो एमसीसी सम्झौता कसरी राष्ट्रघाती छ धेरैले चर्चा गरिसक्नुभयो, मैले नदोहोऱ्याउँ होला। त म के भन्न खोजिरहेको छ भने हामी यो एमसीसी सम्झौतासँगै जुन झेली राजनीति भइरहेको छ त्यो झेली राजनीतिको विरोध भण्डाफोड गर्न पनि आएका हौँ। मैले यति भन्छु, त्यो 2074 सालको भदौ 28 गते त्यो सम्झौतामा त्यसबेला माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्दा त्यो सम्झौतालाई सदनले अनुमोदन गर्छ भन्ने गर्नुपर्छ भनेर लेखेको थिएन। त्यसबेला त्यो सम्झौतालाई यो दक्षिण यो एसियामा चीनको विरुद्धमा, रुसको विरुद्धमा ल्याइएको इन्डो प्रशान्त रणनीति भन्ने, अङ्ग्रेजीमा इन्डो पेसिफिक रणनीति, छोटोमा आइपिएस रणनीति आइसकेको थिएन र त्यो सम्झौता हुँदा त्यसलाई आइपिएसको अङ्ग भनिएको थिएन। तर अर्को वर्ष सदनबाट पास गर्ने कुरा यो एमसीसीको हेडक्वार्टरले देशमा लेख्यो र यहाँका विचारहीन मान्छेहरू, दलाली गर्ने मान्छेहरूले त्यसलाई स्वीकार गरे। त्यति मात्रै होइन, त्यसलाई आइपिएसको अङ्ग बनाइयो र त्यो वास्तवमा एउटा सुरक्षा रणनीतिको एउटा यस्तो अङ्ग हो जसलाई यहाँ लागू गर्ने क्रममा नेपाल संयुक्त राज्य अमेरिकाको एउटा युद्धभूमि बन्नेछ। उसले आफ्नो बैरी ठानेको, नेपाललाई बैरी ठानेको होइन होला, उसले ठानेको चीनलाई होला, रुसलाई होला, अरू कतिलाई होला, तर हाम्रो भूमिमा बसेर ऊ लड्छ भने आखिर जहाँ बसेर लडिन्छ त्यस्तो मरिन्छ नै। हाम्रो मुलुकको शान्ति सिद्धिन्छ, हाम्रो मुलुकको स्थिरता सिद्धिन्छ, हाम्रो मुलुकको डेमोक्रेसी, हाम्रो मुलुकको स्वतन्त्रता सिद्धिन्छ। हामीले बेकार अकारण हजारौँ हजार नेपाली मारिनुपर्छ। त्यसकारण यस्तो सम्झौता राष्ट्रघाती हो भनेर हामीले भन्दै आएका हौँ। अब अहिले आज जुन संसदको अधिवेशन सुरु भएको छ, यद्यपि अहिले त्यो स्थगन भइसक्यो, पुस 1 गते मात्रै त्यो सदन बस्ने भनिएको छ। यो सदन यसरी अहिले सुरु गर्नु, यसको अधिवेशन गर्नुको उद्देश्य यही सदनबाट यो राष्ट्रघाती एमसीसी सम्झौतालाई पारित गर्ने उनीहरूको उद्देश्य हो। यो कुरा हामीले बुझ्यौँ, गठबन्धनमा यो कुरा भयो र यस्तो स्थितिमा सारा देशवासीहरूको विचारलाई प्रतिनिधित्व गर्दै हामी विरोधमा आएका हौँ। मैले यति मात्रै भनौँ, केही साथीहरूले भन्छन् यहाँका ठुला भन्ने दलहरू, प्रधानमन्त्रीको दल नेपाली काङ्ग्रेस, हिजोका प्रधानमन्त्रीको दल माओवादी केन्द्र, हिजोको प्रधानमन्त्रीको दल एकीकृत समाजवादी लगायत अरू उप प्रधानमन्त्रीका दलहरू, तराईको जनता समाजवादी पार्टी जस्ताहरू, यी सबैले यसलाई पास गर्नु भन्छन्। कसैले घुमाएर भन्छन्, कसैले सिधै भन्छन्। तपाईँहरू यति थोरैले भनेर हुन्छ? म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, साँचो कुरो 10 जनाले भने पनि साँचो हो, झुटो कुरो 1 लाखले भने पनि झुटो नै हो। त्यसकारण आज जो यी धेरै मान्छेहरू उनीहरूको दृष्टि भङ्ग भएर उनीहरू नेपालप्रति उनीहरू समर्पित नभएकोले, नेपाली जनताप्रति समर्पित नभएकोले, यहाँको स्थिरता, यहाँको शान्ति, यहाँको विकासप्रति उनीहरूको प्रतिबद्ध नभएकोले नेपाललाई रण मैदान बनाउने विदेशीहरूको त्यो सम्झौतालाई उनीहरूले सही देखिरहेका छन्। यदि उनीहरूको दृष्टि ठिक हुन्थ्यो, उनीहरू नेपालमुखी हुन्थे, देशमुखी हुन्थे, शान्तिमुखी हुन्थे, विकासमुखी हुन्थे भने यस्तो धन्धुकारी संस्था सम्झौतालाई उनीहरूले सही हो भन्ने थिएनन्। किन उनीहरूले जाली कुरा गरिरहेका छन्। मैले अघि भने यहाँका यो अहिले रुलिङ पार्टी नेपाली काङ्ग्रेस गठबन्धनको पार्टी छ, त्यस पार्टीमा PhD गर्ने धेरै मान्छेहरू छन्। उनीहरू अङ्ग्रेजीमै भाषण गर्छन्, अङ्ग्रेजीमा सपना देख्छन्, तर अङ्ग्रेजी र नेपालीमा आएको एमसिसी को सम्झौता पढेर एउटा अदना नेपालीले बुझ्न सक्छ कि यो सम्झौता र संविधान र कानुन, नेपालको संविधान र कानुन बाझो भने यो सम्झौताको कुरो लागू हुन्छ, नेपालको संविधान लागू हुँदैन भनेर लेखेको छ। अनि यति कुरा तिनीहरूका PhDले बुझ्दैनन्। उनीहरूले बुझ्छन् तर उनीहरू झेलै छन्, उनीहरू जाली काम गरिरहेका छन्। त्यहाँ प्रष्टै लेखेको छ एमसिसीको दुईटा जुन पूर्वाधारको प्रोजेक्टहरू छन्, हाइटेन्सन लाइन बनाउने, बाटो बनाउने, उनीहरूले नै दिएका ठेकेदारहरूले बनाउँदैछन् र उनीहरूले त्यो ठेका, त्यो प्रोजेक्ट बनाउनको निम्ति उनीहरूले सामान ल्याउन पाउँछन्। र यो सम्झौतामा के लेखेको छ भने कन्टेनरमा ठुल्ठुला 8, 10, 15 पाङ्ग्रे ट्रकले बोक्ने जुन कन्टेनर हुन्छन् ती कन्टेनरमा के ल्याएको छ भनेर नेपाल सरकारले हेर्न पाउँदैन भनेर सम्झौतामा लेखेको छ। अनि त्यसमा उनीहरूले झम्पल गैँती ल्याउलान् कि स्टेन गन ल्याउलान्, AK-47 ल्याउलान्, मिसाइल्स ल्याउलान्। त्यसकारण हामीले भनिरहेका छौँ यस्तो भनौँ न, यस्तो उनीहरूलाई जाली काम गर्न दिने सम्झौतालाई संसदले अनुमोदन गरेर कानुन बनायौँ भने हामी उनीहरूका हतियारबाट भरिन्छौँ। उनीहरूलाई जसलाई एमसिसी कम्पनीका कर्मचारी हुन् भनेर उनले जुनसुकै मुलुकको मान्छेलाई पनि भिसा दियो भन्यो भने, भिसा दियो भनेर नेपाल सरकारलाई भन्यो भने नेपाल सरकारले नाकाको चालले दिनुपर्छ, उनीहरूलाई आवासीय भिसा दिनुपर्छ, उनीहरूलाई मात्रै उनीहरूको परिवारजनलाई भिसा दिनुपर्छ। त्यति मात्रै होइन, नेपालले सरकारको कानुन अनुसार उनीहरूले तिर्नुपर्ने 14वटा किसिमको ट्याक्स फ्री गर्नुपर्छ। यस प्रकार उनीहरूले कमान्डो ल्याउँछन्, अहिले आइसकेका छैनन्, त्यसरी आउनेछन्। कारण उनीहरूले वास्तवमा जब चिनले विकास गर्यो, अरूले विकास गरे, उसलाई उछिन्ने भयो भनेर त्यसलाई त्यो मुलुकलाई ढाल्नको निम्ति उनीहरूले विभिन्न ठाउँबाट सिन्च्याङ भन्ने चिनको उत्तर पश्चिमबाट उसलाई तोड्न खोजेका छन्, सकेनन्। हङकङकोबाट गर्न खोजे त्यहाँबाट सकेनन्, दक्षिण चिन सागरबाट गर्न खोजे सकेनन्, ताइवानलाई स्वतन्त्र बनाएर लडाइँ चलाउन सकेनन्। अहिले आएर नेपाललाई प्रयोग गरेर तिब्बतलाई छुट्याउनको निम्ति यहाँ आइरहेका छन्। त्यही कारण यो उनीहरूलाई आफ्नो आफ्नो शत्रुसँग जुझ्नको लागि तिमी अन्त्य जुझ्ने भए नजुध, युद्ध नगर, शान्ति कायम गर। तिमी पागलै भएर जुझ्छौ भने नेपालबाट किन जुझ्छौ? अन्त्यबाट जुझ न जुझ्छौ भने जुझ्दै नजुध, तर किन नेपालको भूमि रोज्छौ र हामीलाई तबाह गर्न खोज्छौ? हाम्रो विरोध यसैमा हो। त्यो यहाँ बसेर उनीहरूले जुझ्ने नेपालसँग होइन, चिनसँग हो, तर मारिने त हामी हो नि। भोलि उनीहरूले यहाँबाट चिनको विरुद्धमा मिसाइल्सहरू हान्छन् भने उनीहरू त हाम्रो पहाडमा सुरुङ खनेर टोड्कामा बसेका हुन्छ, हामी झुपडीमा बस्नेहरूले मर्नुपर्छ, लडाइँ उनीहरूको हुन्छ, हामीले मर्नुपर्छ। यो गर्नु हुँदैन। अनि यो अहिले यो एमसिसीका पक्षधरलाई हामीले त्यसै दलाल भनेको होइन नि, उनीहरूले केही खाएका छन्, गाँजा भाङ मात्रै होइन, पैसा खाएका छन्, त्यसले पागल बनाएको छ उनीहरूले। त्यो नाथे पैसाको निम्ति उनीहरू लाखौँ लाख नेपालीहरूको रगत बगाउन चाहन्छ। त्यसकारण यस्तो घातक कुरालाई नेपाली जनताले कुनै हालतमा स्वीकार गर्नुहुन्न। यो आफै विरोधी आत्मघाती कुरा हो, त्यसकारण यसलाई रोक्नुपर्छ भन्ने उद्देश्यले हामी आयौँ। आज हामीले यो कुरालाई सदनमा आएर, छेउमा आएर सांसदहरूले पनि बुझुन् भन्ने क्रममा यहाँ जुन किसिमको दमन भयो, बडो दुःखद छ त्यो। ठिक छ, हामी त यसरी पीडित भएर दबाइएको कुरा बोल्नको निम्ति जङ्गेर आयौँ। अब यस्तो स्थितिमा ठिक छ, सरकारले प्रहरी प्रशासन पठायो, ठिक छ, प्रहरी प्रशासनले जङ्गेर आयो भन्ने बित्तिकै प्रहरी प्रशासनको प्रहरीहरूको मुख छैन र, उहाँहरूसँग माइक छैन र, उहाँहरूले मुखले माइकले बोलेर भन्न सक्ने हुन्थ्यो होला नि त। ठिक छ, हामीहरू त देशप्रति चिन्तित भएर रिसाएर आएका थियौँ अरे, तर उनीहरू त जिम्मेदार हुन् नि त, उनीहरूले बोलेर रोकेको भए हुने थियो नि, भाषण गरेको भए हुने थियो नि। त यस्तो के भने जब हामीहरूले आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गर्न आयौँ, त्यसको 10 गुणा बेसी आक्रोश हाम्रो प्रहरीले गर्न मिल्छ? उनीहरू त के भने शान्ति कायम गर्ने मान्छे हुन्, उनीहरूले शान्तिको फोहोरा चलाउनु पर्ने, शान्तिको वर्षा गर्नुपर्ने हो। त्यही कारण जुन घटना घट्यो त्यो दुःखद छ। त्यसप्रति म सीपी मैनाली, हिजोको उप प्रधानमन्त्री, म मालेको महासचिव, म यो आन्दोलनको एउटा कर्मी, म दुःख व्यक्त गर्न चाहन्छु। त्यस्तो काम प्रहरी प्रशासनले नदोहोऱ्याओस् र लोकतान्त्रिक ढङ्गले जनताले भनेका कुराहरूलाई अब उहाँहरूले भन्दा पनि यो देशका पार्टीहरू, देशका नेताहरू, सरकारले बुझ्नुपर्छ र बुझेर उनीहरूले आफ्नो निम्ति पनि र सारा नेपालको निम्ति पनि, दक्षिण एसियाको निम्ति, विश्वकै निम्ति पनि यो घातक सम्झौतालाई ल्याउनु हुँदैन।
आदरणीय मित्रहरू, म यति भन्दै अहिले जुन जति साथीहरू आउनुभयो, जति यहाँ जुझ्नुभयो र जति जुझारुपन देखाउनु भयो र देशलाई बचाउनको निम्ति जुन सरिक हुनुभयो, सबैलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु, म बधाई दिन चाहन्छु। यो सुरुवात हो, यो बिचमा आएका छौँ। जबसम्म जति जहिलेसम्म यिनीहरूले यसलाई फिर्ता गर्दैनन् तबसम्म हामी लडिरहने हो। अहिले पुस 1 गते गएका छन्, अब त्यसपछि यिनीहरूमा के हुने हो त्यो विचार गरेर हामीले अघिल्लो कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। हाम्रो कुरा के हो भने नेपालीहरूमाथि जुन भ्रम फिजाइएको छ, झेली कुरा ल्याइएको छ, त्यसलाई चिर्ने हो। नेपाली जनताको चेतनाले, शक्तिले त्यसलाई पछार्ने हो। यो गर्न हामी सफल हुनेछौँ। यहाँहरूको आगमनको निम्ति, सहभागिताको निम्ति धेरै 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 धन्यवाद दिँदै म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
स्रोत साधनहरू, मूल्यवान खनिजहरू, जलस्रोतमा भोलि कब्जा गर्ने रणनीति हो। हामीले देखेका छौँ विगतमा एमसिसी को नाउँमा घाना, लिबिया लगायतको इराक र अफगानिस्तान हाम्रो छिमेकी देश, छिमेकी नजिकैको देश हो, जहाँ चाहिँ नि त्यहाँको राष्ट्रियता, त्यहाँको अर्थतन्त्र, त्यहाँको राजनीति सबै ध्वस्त र तहस नहस पारेको हामीले भर्खरै पनि देखिरहेका छौँ। र वास्तवमा अहिले यो एमसिसीलाई इन्डोर्स गर्ने जुन खालको कार्यक्रम भनेर आज संसदमा टेबल गर्ने जुन योजना थियो र अमेरिकामा त्यो देशको त्यो संसदमा चाहिँ यसको मिटिङ पनि बसिराखेको छ। र हामी न्यायप्रेमी जनताहरू र हामी जो देशको सार्वभौम सत्तालाई जोगाउनु पर्छ भन्ने न्यायप्रेमी पार्टीहरू र जनताहरूले यसको प्रतिरक्षा, यसको चाहिँ प्रतिरोध हामी निरन्तर गर्नेछौँ र हामी कुनै पनि हालतमा एमसिसीलाई पारित गर्न दिने छैनौँ। हामीले एमसिसी पढेका छौँ, कर्मचारीदेखि लिएर त्यसको प्रमुखदेखि लिएर त्यसका जति पनि गतिविधिहरू हुन्छन् त्यो निगरानी गर्नको लागि इभन तपाईँको त्यहाँको लेखा प्रणालीलाई हेर्ने र त्यो छानबिन गर्ने कुरा पनि एमसिसीको निर्देशनमा अमेरिकाको नीति अनुसार हुन्छ। हामीले त्यहाँ केही गर्न सक्दैनौँ। र हामीलाई यहाँ ढाँटिरहेका छन् कतिपय मान्छेहरूले कि हामीलाई यहाँ ढाँटिरहेका छन्, यो चाहिँ नि यो अनुदान हो, यसबाट धेरै मान्छेहरूले रोजगारी पाउँछ भनेर हामीलाई ढाँटिरहेका छन्। त्यो भ्रम मात्रै हो। देशको अर्थतन्त्रलाई तहस नहस गर्ने आज 1600 भन्दा बढी चाहिँ नि नेपाली युवाहरू विदेशी भूमिमा हरेक दिन गइराख्नु परेको अवस्था छ। देशको राष्ट्रिय अर्थतन्त्रलाई तहस नहस गर्ने तर बाहिरबाट दिएको भिखलाई चाहिँ नि ठुलो ठुलो कुरा हुन्छ भनेर हामीलाई यहाँ ढाँटिरहेका छन्। यो सरासर चाहिँ नि यो भ्रम हो र यो हामीलाई ढाँटिरहेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अहिले एमसिसीको नाउँमा जुन कामै सुरु भएको छैन, 20 करोड र 20 करोड 83 लाख चाहिँ नि अनियमितता भयो भनेर महालेखा परीक्षकले चाहिँ नि पोहोरको प्रतिवेदनमा सार्वजनिक गरेको छ। भनिसके पछाडि यो कन्सल्टेन्सीको नाउँमा र परामर्शदाताको नाउँमा फेरि पनि हाम्रो स्रोत र साधनलाई अमेरिका लगायतको निगमहरू जुन खालको चाहिँ दलाल पुँजीवादहरूलाई पोस्ने कुरा नै हो, त्योभन्दा बढी चाहिँ नि हाम्रो अरू चाहिँ नि हामीलाई सबै ठाउँमा हाम्रो सार्वभौमिकता, हाम्रो सुरक्षा यी सबैमा खतरा र हस्तक्षेप नै हो। र अर्को हामीले बुझ्नुपर्छ के भने यो चाइनालाई घेर्ने रणनीति पनि हो। बीआरआईलाई रोक्नको लागि अमेरिकाको चाहिँ प्रत्यक्ष हस्तक्षेपमा नेपालको भूमिलाई प्रयोग गरेर चाइनालाई घेर्ने रणनीति हो। यो एमसिसी अन्तर्गतको जुन के अरे आइपिएस भनेर भन्छौँ, जुन स्ट्राटेजी, पेसिफिक स्ट्राटेजी रणनीति, त्यो रणनीतिमा प्रष्ट रूपमा उल्लेख छ कि चाइनाको जुन खालको सैन्य आर्थिक रूपमा जुन खालको प्रभाव जमिरहेको छ यो पेसिफिक एसिया क्षेत्रमा, जहाँ चाहिँ 24वटा देशहरू छन्, त्यो देशमा बढिराखेको जुन खालको प्रभाव हो चाइनाको, त्यो।
हानाहानको अवस्था आयो, अब के हुन्छ आन्दोलन?
सबैजना मिडियाकर्मी साथीहरूलाई नमस्कार। हामीले चाहिँ आजभन्दा एक हप्ता अगाडिदेखि नै आज ठिक्क 2 बजे संसदमा टेबुलेसन हुन लागेको यो राष्ट्रघाती सम्झौता एमसिसीको विरुद्धमा सबै नागरिकहरू, सबै यो देशका स्वाधीन नागरिकहरू एकजुट भएर चाहिँ आन्दोलन गर्नुपर्छ भनेर धेरै अगाडिदेखि प्रचार प्रसार गरेको थियौँ। र यो अलिकति शान्तिपूर्ण आन्दोलन भन्दाखेरि पनि नेपालमा मात्रै गर्ने, कोर्ट सभा मात्रै गर्ने यस्ता लुते आन्दोलनहरूले कुनै पनि निर्णायक भूमिका दिन सकेनन्।
हजुर,
त्यो भएर सशस्त्र रूपमा हामी पनि प्रतिरोधमै उत्रिने भनेर आज यहाँ आएका थियौँ। हाम्रो केही साथीहरू अहिले गिरफ्तारी परेर पनि गइसक्नु भएको छ। र यो जुन पुलिसको निन्दनीय व्यवहार छ, नेपाल राष्ट्रको चाहिँ वर्दी लगाएर नेपाल प्रहरी छातीमा राखेर यिनै नेपाली जनताको टाउकोमाथि बुट र लात्ती हान्ने यो प्रहरी प्रशासन परिचालन गर्ने शेरबहादुर देउवालाई म आज यहाँ चुनौती दिन चाहन्छु। कर्णालीमा चामल खान नपाएर मरिरहेका बिरामीलाई उनी हेर्न नसक्ने, आफ्नै जिल्ला डडेलधुरामा मरिरहेका सुत्केरीहरूको जीवन चाहिँ उत्थान गर्न नसक्ने, आज 55 अरबमा चाहिँ यो मुलुकको भाग्य र भविष्यमाथि सम्झौता गर्न जुन कालो दिन आज संसद भवनभित्र हुन गइरहेको छ, त्यसको विरुद्धमा हामी आएको थियौँ। हामी तर यत्रो धेरै ठुलो जनमानसले यो घेरा तोड्यो, त्यो एउटा ऐतिहासिक क्षण हो, यसलाई पनि धेरै ठुलो उपलब्धि मान्नुपर्छ। अब अझै पनि आन्दोलन सकिएको छैन। तपाईँले यत्रतत्र जनमानस देखिरहनु भएको छ। सबै नेपाली जनताहरूको चाहना छ कि यो सरकारले एमसीसी सम्झौता खारेज गरोस्, किनभने एउटा साम्राज्यवादी सत्ता, एउटा दलाल सत्ताको पक्षमा लागेर एउटा कागजको खोस्टोमा नेपाली जनताको भाग्य र भविष्यको चाहिँ नि हस्ताक्षर गर्नु हुँदैन भनेर आज तमाम नेपाली जनताहरू सडकमा आइरहँदाखेरि आज यो देशका नेताहरू कोही महाधिवेशनमा व्यस्त छन् भने कोही त्यो 55 अरबको लागि र्याल चुहाइरहेका छन्। खबरदार, यो देशका 10 जना गद्दार नेताको सम्पत्ति छानबिन गर्यो भने पनि त्यो जाको 55 अरब रुपियाँ हामी यहाँ झार्न सक्छौँ। हाम्रो नेपाल गरिब भएको होइन, हाम्रा भ्रष्ट नेताले चुस्ता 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 विगत 240 वर्षदेखि अहिलेसम्म चुसेर पनि नअगाएका यी जुकाहरूको कारण आज तपाईँ हामी यो स्थितिमा छौँ। र कतिपय विद्वानहरूले भन्नुहुन्छ नेपाल एउटा स्वाधीन देश हो, हामीभन्दा छिमेकीको देशले 200 वर्षसम्म ब्रिटिसहरूको साम्राज्यवादको बुटमुनि जीवन बितायो, तर आज हामी नेपालीहरू स्वाधीन छौँ भनेर भन्दै गर्दा म सबै नेपालीहरूलाई भन्न चाहन्छु कि पराधीनता त हाम्रै मुलुकभित्र पनि त बाँकी रहेछ। किनभने अर्को तेस्रो मुलुकले कोलोनाइजेसन गर्नुभन्दा आज त हामी हाम्रै नेपालका सरकारका यी मठाधीशहरू यो सिंहदरबार र बालुवाटारमा एउटा सनकको भरमा वर्षभरि सिन्को नभाँच्ने अनि जनताले तिरेको कर र भत्तामा मोजमस्ती गरेर पनि नअगाएका यी जुकाहरूको कारण आज तपाईँ हामी पराधीन भइरहेका छौँ। हामीले लिपुलेख सम्झौता गर्दाखेरि पनि हामीले सहेर बस्यौँ, महाकाली सम्झौता भयो, टनकपुर सम्झौता भयो, यो देशका भएभरका कल कारखाना सबै बेची खाँदाखेरि पनि यिनीहरूलाई नपुगेर आज 55 अरबमा साम्राज्यवादी सत्ताको बुटमुनि नेपाललाई चाहिँ छिराउन खोज्दैछ भने यसको निमित्त हामी सशक्त प्रतिकार गर्न तयार छौँ। मेरो पनि खुट्टामा चोट लागेको छ। हाम्रो हेमराज थापा लगायतका साथीहरूलाई अहिले सशक्त रूपमा प्रहरीले पिटेको छ। सोम शर्मा लगायत, विनयजङ बस्नेत लगायत अरू राष्ट्रवादी साथीहरूलाई एकजना भाइ एकदमै बेहोस, विप्लव भाइ हस्पिटलमा अहिले भर्ना भइसक्नुभयो।
कतिजना जति घाइते हुनुहुन्छ आज?
उहाँको स्थिति एकदमै नाजुक छ, उहाँ बेहोस हुनुहुन्छ। हाम्रो गाडी तोडफोड भएको छ, हाम्रो टाउकोमा लाठी र बुट प्रहार गरेको छ। यो शेरबहादुरको नालायक सरकारलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, यदि तिमीलाई साँच्चै नै अमेरिकाको माया हो भने तिम्रो रातो पासपोर्टमा भोलि तिमी अमेरिका उड, तर यहाँ भएका नेपाली जनताहरूको भाग्य र भविष्यमा लात हान्ने अधिकार यो देशका सरकारका मसियाहरूलाई छैन पनि म भन्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, नागरिक समूहका अगुवाहरू, राष्ट्रवादी शक्तिहरू एकजुट भएर अझै पनि साँझसम्म सशक्त प्रतिकार गरौँ। हामी यो घेरा तोडेर भित्र पनि गइसकेका थियौँ। हामीलाई अलिकति
शान्तिपूर्ण आन्दोलन मुठभेडमा परिणत हुनुका पछाडि भिजिलान्तेहरूको प्रयोग भयो भनिएको छ, के हो यो चाहिँ?
यो भिजिल्यान्तेहरूको प्रयोग भन्ने भाषा चाहिँ अहिले नगरौँ होला। केही भिजिल्यान्तेहरू छन् होला, दलालहरू छन् होला, आन्दोलनभित्र घुसपैठ गरेका केही नालायक नकाबधारी तत्त्वहरू छन् होला, तर जसले यो साँच्चै यो देशलाई मुटुमा राखेर हिँडेको छ, जसले यो देशलाई मेरो सबैभन्दा सर्वोच्च, मेरो प्राणभन्दा प्यारो मानेको छ, आज त्यो मान्छे पक्राउ परेर अहिले तिनकुने प्रहरी चौकीमा पुगेको छ।
हजुर
को को साथीहरू हुनुहुन्छ, अझै पनि प्रतिकार गरौँ। अघि हामीले घेरा तोडिसकेका थियौँ।
हजुर,
नेपाली जनताहरू कायर बन्न हुँदैन, नेपाली जनताहरू दास बन्न हुँदैन, नेपाली जनताहरू कसैको बुटमुनि शासित बन्नु हुँदैन भनेर हामीले घेरा तोड्दै गर्दा केही साथीहरू पछाडि ब्याग फर्काउनु भयो। त्यो हाम्रो लागि पनि दुर्भाग्यको कुरा हो, किनभने त्यत्रो घेरा तोड्नु भनेको चान्चुने चिज थिएन। सबैजनालाई मिलेर मुठभेड गरेर प्रतिरोध गरेको भए अझै पनि हामी अगाडि सफल हुन्थ्यौँ कि। तथापि अझै हामी प्रयासरत छौँ र यहाँ भएका सबै तमाम नेपाली नागरिकहरूलाई ज्यानको माया मारेर मैले त मेरो यहाँनिर एउटा झन्डा पनि ल्याएको छु र मेरो परिचय पत्र पनि ल्याएको छु। मैले घरमा भनेको थिएँ भरे टिभीमा समाचार हेर्नु होला, छोरी फर्केर आयो भने ठिक छ, छैन भने समाचार हेर्नु होला भनेर म मेरो ज्यानको माया मारेर यहाँ आउँदै गर्दाखेरि हामी नेपाली जनताहरू आफ्नो ज्यानको लागि मात्रै होइन, राष्ट्रको लागि अगाडि बढ्नुपर्छ भन्छु। तपाईँहरू सबैजना मलाई सुनिरहनु भएको छ, यो सुनेर मात्रै होइन, यसलाई व्यवहारमा उतारौँ, लडौँ, मरौँ, के हुन्छ देशको लागि मर्दा? मरे त हाम्रा वीर बलभद्र र भक्ति थापाहरू देशको लागि मरेकै हुन्। आज तिनीहरू नमरेको भए तपाईँ हाम्रो अस्तित्व हुने थिएन। हाम्रा जेनेरेसनको लागि यदि आज हामीले यो मैदानमा रातो रगत बगाउँदाखेरि यदि एमसीसी खारेज हुन्छ भने तपाईँ हामी तयार हुनुहुन्छ? पत्रकार साथीहरू तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यहाँको सिङ्गो जनसमुदाय तयार छ कि छैन? म चाहिँ तयार भएर बसेको छु। सबैजनालाई एकजुट भएर सशक्त प्रतिरोध फेरि पनि गरौँ भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
के भयो भने हामी माइती घर मण्डलाबाट हामी एकदमै शान्तिपूर्वक हामी र्याली आइराखेका छौँ होइन। आउँदाखेरि चाहिँ यहाँ के भयो भने अलिकति बिचल्लिया निस्क्यो क्या, पछाडिबाट ढुङ्गा हान्थ्यो पुलिस।
त्यो ढुङ्गा हान्ने व्यक्ति तपाईँहरूको चाहिँ आएका टिमका मेम्बर होइनन्?
टिममा होइन, यो बाहिरबाट आएको टिम हो। यो बाहिरबाट टिम आएर चाहिँ यो बिथल्नु चाहिँ हुँदैन, बिथल्नु हुँदैन। मेरो भनाइ यही हो। अघिदेखि नै म यहाँ भाइ बहिनीहरूलाई भन्दैछु ढुङ्गामुढा नगरौँ है।
यो बिथोल्न चाहिँ बिथोल्ने शक्ति को होला? तपाईँलाई के लाग्छ? के राज्य शक्तिले नै बिथोल्न लगाएको हुनसक्छ अथवा के हो?
हजुर हजुर
यो बिथोल्ने भन्नुभयो नि, जुन किसिमको ढुङ्गा मुढा प्रहार गर्न पठाइयो, हाम्रो आन्दोलनलाई चाहिँ अलिकति बिथोल्ने काम भयो भनेर नि भन्नुभयो नि, जुन त्यो काम चाहिँ कसले गरे जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। यहाँ कसले गर्यो जस्तो लाग्छ भन्दाखेरि अब यो जुन एउटा के भनौँ, अब म नामै लिएर पनि भन्न चाहन्छु, यो अब नेताहरूको झोलेहरू एउटा मासु भातमा बिक्नेहरूले चाहिँ यसरी यो शान्ति होस् राम्रो होस् हाम्रो देशलाई भन्ने नचाहनेहरूले चाहिँ यसरी बिथल्न आउँछन् भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद यहाँलाई।
छ। यो दमन गर्नेहरू हामीले चिनेका छौँ, नेपाली जनताले चिनेका छन्। 2011 सालमा कोशी नदी बेच्नेहरू, 2016 सालमा गण्डकी नदी बेच्नेहरू, 2053 सालमा महाकाली नदी बेचेर त्यसपछि कर्णालीदेखि नदी नाला बेचेर खाने राष्ट्रघाती गद्दारहरूले हान्न लगाएका छन्। आज अझ चाहिँ हतियार चलाएका छन्। हामी भन्छौँ यो एमसिसीको बारेमा धेरै छलफल बहस भइरहेको छ, तपाईँ सबैले थाहा पाइसक्नु भएको छ। मैले धेरै व्याख्या गर्न चाहन्न। अहिले हाम्रो शीर्ष नेता कमरेड हुनुहुन्छ, कङ्ग्रेस पार्टीका नेताहरू हुनुहुन्छ, उहाँले अझै प्रश्न पार्न। म के भन्छु भने आज जसरी यहाँका साम्राज्यवादका तलुवा चटुवाहरूले जसरी तानाशाही व्यवस्था लाद्दैछन् र दमन गर्दैछन्, हामीले देखेका छौँ कि 20 वर्षसम्म अफगानी जनतामाथि चाहिँ गोली चलाउनेहरू, आकाशबाट बम खसाल्नेहरू, अहिलेको चाहिँ अन्तिम शासक अफरत घानी जसरी रातारात भाग्यो, त्यस्तै गर्दै एमसिसीका नामबाट आज यो पल्त्रुको भवनमा छलफल गर्न जुटेका, आजको दिन पारित गर्न जुटेका यहाँका संसदीयवादीका नेताहरूलाई, यहाँका गद्दारहरूलाई भोलि नेपाली जनताले आज हामी 8 दलका चाहिँ पार्टीका यहाँ जुटेका छौँ। हिजो पनि हामी जुटेका थियौँ र एमसिसी जस्तो छ एउटा राष्ट्रघाती सम्झौताको कार्यालय खोलेका छन्। कार्यालय कहीँ पनि छैन, तर अहिलेसम्म करिब 11 लाखको भ्रष्टाचार भइसकेको छ, अरबको भ्रष्टाचारको ठाउँमा हामीले हिजो कब्जा गर्न गएका थियौँ, सफल भएका छौँ धेरै कार्यक्रममा। अब म के भन्न चाहन्छु भने आज हामी 8 दल छौँ, यहाँ उतातिर 26 दल पनि क्रियाशील छ, अरू दलहरू पनि सामेल हुँदैछन्। त्यसपछि आज अब हेर्नुहोला आम नेपाली जनताहरू लाइनबद्ध भएर जसरी भियतनामी जनताले अमेरिकी साम्राज्यवादलाई कहिले फर्किन नहेर्ने गरिकन भियतनामबाट खेदेको थियो, त्यस्तै उत्तर कोरियाबाट खेदेका थिए भने अब नेपाल पछिल्लो अवधि अफगानपछि अब नेपालबाट यहाँका साम्राज्यवादका चाहिँ नक्कर चाक्करहरू, उनका दलालहरू, उनका चाहिँ यहाँका चाहिँ मतलब सिआइडीहरूलाई समेत हामी नेपाली जनता लगाएर पार्टीले नेतृत्व गर्दै क्रान्तिकारी पार्टीहरूले, आम देशभक्त शक्ति र पार्टीहरूले यो देशबाट अब पुरै लखाट्नको निम्ति हामी नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ र साथ र सहयोग गर्न चाहन्छौँ। र यो क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा धेरै चाहिँ समझदारीहरू कायम गर्न चाहन्छौँ। र किनभने कमरेडले भन्नुभयो यहाँ कि घुमाइ फिराइकन अमेरिकालाई यहाँ पर्यटन गर्न चाहन्छन्, तिनी पनि चाहिँ पर्यटन गरिसकेपछि के के गर्छ भन्ने कुराहरूको बारेमा कमरेडले भन्छन् भन्नुहोला कि हाम्रो पार्टीको र हाम्रो क्रान्तिकारीहरूको यहाँ उपस्थित सबैको एउटै योजना हो, अमेरिकालाई कुनै पनि हालतमा नेपालमा चाहिँ छिर्न दिनु हुँदैन। किन भन्दा उसले ऊ इन्डो पेसिफिकमा अर्थात् यो इन्डो पेसिफिक भनेको चाहिँ दक्षिण अफ्रिका के अरे एसियामा आफ्नो सेना उपस्थित बनाएर चीन समेतमा चाहिँ कब्जामा गर्ने अमेरिकी जुन दाउपेच छ त्यसका विरुद्ध त्यसलाई टेक्न दिन हुन्न भन्ने हाम्रो आह्वान हो। त्यसै भएले अब यति नै नहोला, कार्यक्रम अगाडि बढ्छन्। अब त्यही कार्यक्रमहरूमा आज होइन लाखौँ लाख जनता, हजारौँ हजार क्रान्तिकारी अगाडि आउनुपर्छ। दमन हुन सक्छ, बलिदान हुन सक्छ। बलिदानलाई बेहोरेर आएको ठुलो चाहिँ क्रान्तिकारी शक्ति हामीसँग जनतासँग। त्यसो भए हामी कुनै हालतमा यहाँबाट विचलित हुने कुरा छैन, तर एउटै कुरा हो, जनताको तागतलाई, जनताको शक्तिलाई चाहिँ अझै बलबन्द गरेर, अझै आन्दोलित गरेर सबै शक्ति लाग्नुपर्छ र यहाँका यो पवित्रको भवनमा बसेर सरसल्लाह गर्ने अमेरिकी साम्राज्यवादका उनका चाहिँ मतलब पिठुहरूलाई यहाँ ल्याएर विभिन्न खालका योजना बनाउने जुन गरेका छन् तिनीहरूलाई भोलि नेपाली जनताले सभासद भन्नेका मन्त्री भएका गर्नेहरूलाई पनि सहरका गल्ली गल्लीबाट, गाउँका गाउँ हरेक ठाउँबाट नेपाली जनताले लखेटेर हात खुट्टा बाँधेर नदीमा नफाल्नु भन्न सकिन्न। त्यो कुराका बारेमा सबैले होसियारी अपनाउन जरुरी छ भन्दै म आगामी दिनमा आगामी कार्यक्रममा अझै सशक्त ढङ्गले अगाडि बढ्न हामी तयारी गरौँ, लागौँ। यही कुरा राख्दै म आफ्नो कार्यक्रम यहीँ बन्द।